Namaste, you're watching Sansar's Online TV. Don't forget to like, subscribe and comment down below.
जोजोलापा, नमस्कार। म हुँ स्वतन्त्र संसार महर्जन। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको रेगुलर कार्यक्रम व्यक्तित्व म्हसिका कार्यक्रम आज लिएर आइसकेका छौँ। आज पनि हाम्रो अतिथिलाई हाम्रो स्टुडियोमा निम्ताइसकेका छौँ। उहाँ हुनुहुन्छ बुवा लक्ष्मीदास डंगोल, आमा चिरिमाया डंगोलको कोखबाट जन्मिनुभएका। उहाँ खोकना निवासी हुनुहुन्छ। उहाँ एक वरिष्ठ तबला वादकको रूपमा हामीले चिनेका छौँ। उहाँ अहिले प्रोजेक्ट बाजा नेपालको उपाध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। यस्तै गरी उहाँ जयश्री म्युजिक सोसाइटीका अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लक्ष्मी सर।
हजुर, धन्यवाद। मलाई आज यो संसार अनलाइन टेलिभिजन मार्फत मलाई यो निमन्त्रणा दिनुभएकोमा विशेष धन्यवाद।
अनि आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
र आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि हुन त अस्ति अगाडिसम्म त लकडाउनले गर्दाखेरि, कोरोनाले गर्दाखेरि अलिकति बढी फुर्सद पाएको, घरमै बसेर रियाज गर्ने, प्र्याक्टिस गर्ने मौका चाहिँ मिलेको भन्नु पऱ्यो। तर अहिले अलिकति खुकुलो हुँदै गएको कारणले गर्दाखेरि अहिले विशेष गरी अब प्रोग्राम पनि अलिअलि सुरु हुन थालेको छ र विशेष गरी म रेकर्डिङतिर नै काम गर्दैछु अहिले। त्यो भएर अलिकति पहिलाभन्दा अलिकति रेकर्डिङतिर अहिले बिजी चाहिँ हुँदैछु।
सायद यो कोरोनाको कारणले गर्दाखेरि हामी मात्र होइन कि संसारभरिका मानव जाति लगायत पशु पक्षीदेखि लिएर सम्पूर्णलाई इफेक्ट परेको छ। र हजुर हामीलाई, तपाईँ हामीलाई चाहिँ स्पेसली तपाईँको यो कला क्षेत्रबाट तपाईँले जति पहिला काम गर्दै आउनुभएको छ, सो यो क्षेत्रलाई यो कोरोनाले कतिको इफेक्ट परेको छ?
पक्कै पनि जुन हिसाबमा हाम्रो लकडाउनभन्दा अगाडि अथवा कोरोना सुरु हुनुभन्दा अगाडिको एउटा मेन्टल्ली सबैको एउटा प्लानिङ थियो होइन, मेरो पनि आफ्नो प्लान थियो, यो गर्ने त्यो गर्ने भनेर जुन एउटा प्लान थियो सबै एकदमै त्यो 72 सालमा भुइँचालो आइसके पछाडि अबको संसार के हुन्छ भन्ने जस्तो त्यो फिल भए जस्तै माइन्डै पुरै पुरै ब्ल्याङ्कै भए जस्तो टोटल्ली प्लान चाहिँ हाम्रो चेन्ज नै हुन गयो। तैपनि अब यो समयलाई समयअनुसार हामीले सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले लकडाउनको समयमा पनि अब अरू बेला गर्न नभ्याएको कामहरू हामीले गर्ने एउटा मौका मिलेको जस्तो फिल गरेर प्र्याक्टिसदेखि लिएर अरू अध्ययनहरू गर्ने मौका चाहिँ मिल्यो। र त्यसलाई अब ब्यालेन्स गर्नको लागि हामीले रेकर्डिङको कामहरू अहिले दिएको प्रविधि अनुसार चाहिँ घरमै बसेर पनि अनलाइन मार्फत पनि हामीले रेकर्ड गर्न सकिन्छ भन्ने हिसाबमा पनि बिस्तारै चाहिँ जुन होम स्टुडियोको रूपमा त्यसरी पनि हामीले काम गर्ने एउटा मौका मिल्यो भनौँ या काम सिक्ने एउटा चाहिँ अवसर मिल्यो भनौँ, त्यसरी पनि काम चाहिँ केही समय चाहिँ 2-4 महिना हामीले त्यसरी पनि गरेँ। तर अहिले चाहिँ अलिकति सहज चाहिँ हुँदैछ अहिले।
सायदै यो सहजताको कारणले गर्दाखेरि पनि होला सायद हाम्रो कला क्षेत्रलाई अरू क्षेत्रभन्दा पनि अलिकति अहिले चाहिँ म्युजिक भिडियोदेखि लिएर विभिन्न साना साना कार्यक्रमहरूदेखि लिएर गर्दै आएको पनि हामीले केही केही कुराहरू देखिरहेको छु। र हाम्रो यस कार्यक्रमलाई यो कोरोना यो मतलब चाहिँ समय परिस्थितिलाई पनि एउटा मध्यनजर राखेर हामीले चाहिँ संसार अनलाइन टिभीले पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको हजुर दर्शक सम्पूर्णलाई विदितै छ। र आजको हाम्रो पाहुनालाई म एउटा अर्को प्रश्न गर्न चाहन्छु। र यो क्षेत्रमा, यो कला क्षेत्र जुन यो वाद्यवादन क्षेत्रमा कसरी प्रवेश हुनुभयो हजुर?
हजुर, एकदम रमाइलो प्रश्न है। बाल्यकाल नै अब आफ्नो घरमै बुवा पनि आफ्नो दाफाको या टोलको भजनको गुरु हुनुभएको नाताले सानैदेखि बुवाको सँगसँगै भजनदेखि लिएर दाफाहरूमा चाहिँ सँगसँगै जाने एउटा चाहिँ इन्भाइरोमेन्ट मलाई मिल्यो। त्यो भाग्यमानी पनि ठान्छु। र त्यो कारणले गर्दाखेरि मैले सिक्न जाने भन्दा पनि त्यो हेर्दै पनि मैले धेरै कुराहरू सिक्न पाएँ। र त्यसै सिकिसके पछाडि यो 46 सालको आन्दोलन पछाडि भनौँ, त्यस पछाडि चाहिँ एकजना साथीले चाहिँ मलाई चाहिँ मेरो बजाइ चाहिँ राम्रो छ, अरू ठाउँमा पनि खोकना बाहिर पनि एउटा प्रोग्रामहरूमा चाहिँ जाउँ भन्ने हिसाबमा चाहिँ लानुभएको थियो। त्यसरी लाँदाखेरि त्यहाँ रेडियोको कलाकारहरूको भेटघाट हुने रहेछ। त्यो कार्यक्रममा मैले पनि बजाउने मौका चाहिँ पाएको थिएँ, जहाँ प्रोफेसनल कलाकारहरू मात्रै हुनुहुन्थ्यो। त्यो बेलासम्म मैले कुनै प्रोफेसनली सिकेको पनि थिएन। र त्यहाँ मैले बजाएको देखेर सबैजनाले मलाई चाहिँ हात राम्रो छ, यदि यसलाई चाहिँ प्रोफेसनली जाने हो भने राम्रो हुन्छ, गर्दा राम्रो हुन्छ भन्ने एउटा चाहिँ हौसला, एउटा चाहिँ उहाँहरूको सुझाव आइसकेपछि मात्र मैले चाहिँ अनि बिस्तारै प्रोफेसनल रूपमै मैले चाहिँ यो म्युजिक चाहिँ सिक्न चाहिँ सुरु गरेको थिएँ।
हजुर, आज एउटा वरिष्ठ वाद्यवादकको रूपमा सम्पूर्ण दर्शक मामाहरूले चिन्नुहुन्छ र हजुर यो बाल्यकालदेखि यो क्षेत्रमा प्रवेश गर्नुभएको भनेर हजुरले भन्नुभयो। हजुरलाई याद छ कति समयमा कति उमेरमा हजुर यो क्षेत्र यो मतलब चाहिँ यो खी तमला यो बजाउन थालेको?
अब धिमेहरू बजाउँदाखेरि त अब टोलमै धिमे सधैँ बजिराख्ने भयो। धिमे बजाउँदाखेरिको एउटा मलाई चाहिँ एकदम एउटा अहिलेसम्म पनि याद आउने एउटा चाहिँ मेमोरी भनौँ के छ भन्दाखेरि अब धिमे सकेसम्म त्यहाँ टोलमा भएको धिमे बाजा मध्येमा सबभन्दा सानो चाहिँ मलाई दिन्थ्यो अब सिनियर अब दाजु दाईहरू अथवा बुवाहरू अङ्कलहरूले पनि होइन। तर त्यो सानो धिमे बजाएर जाँदाखेरि पनि बाटोमा आफूले त्यो धिमेको कारणले गर्दाखेरि बाटो नदेख्ने, त्यहाँ केही ढुङ्गाहरूमा ठेस लगाएर लड्ला कि होइन, कहीँ खाल्टोमा पर्ला कि भनेर धिमेलाई यसो साइड लगाएर हेरेर जानुपर्ने कि त्यस्तो कन्डिसन थियो होइन। धिमे बजाउँदाखेरि धेरै सानोमै मैले बजाउने सुरु गरेको थिएँ। तबलाहरू पनि त्यस्तै नै होइन। र खी मात्र अलिकति पछाडि हो। मलाई जहाँसम्म लाग्छ त्यस्तै 8-10 वर्षको उमेरमा होला सायद मैले धिमे सबैसँग समूहमा गएर बजाउन चाहिँ सुरु गरेको।
यो भयो हजुरको एउटा समूहमा यो टोलमा यसरी हाम्रो विभिन्न दाफा खलहरू हुन्छ, विभिन्न भजन खलहरू हुन्छ, त्यहाँबाट आफूले चाहिँ मतलब चाहिँ एउटा हचुवा भरमा सिकेको भन्न मिल्छ। सुनेको भरमा, कसैले बजाएको भरमा, मतलब चाहिँ आफ्नो जस इन्ट्रेस्टको कारणले गर्दा हजुरले बजाउनु भयो। हजुर मतलब चाहिँ यो क्षेत्रमा आउनुको लागि मतलब चाहिँ यो वाद्यवादनमा केही एकाडेमिक रूपमा केही कतै मतलब चाहिँ सिक्नुभएको छ?
हजुर हजुर, मैले अघि पनि भने जब रेडियोको सिनियर कलाकारहरू उहाँहरूसँग जमघट भइसकेपछि उहाँहरूले चाहिँ अब प्रोफेसनली सिक्दा राम्रो भन्ने सुझाव आइसके पछाडि यो 2050 सालको कुरा होला। त्यो टाइममा एकजना साथी पनि अब सितार बजाउने साथी हुनुहुन्थ्यो। अनि उहाँको भाइ पनि मेरो अहिले मेरो आदरणीय गुरु अहिले बित्नुभयो होइन, स्वर्गीय रविनलाल श्रेष्ठज्यू। उहाँको घरमा मलाई उहाँको भाइ पनि तबला सिक्न जानुभएको रहेछ। सँगसँगै त्यहाँ म त्यही 50 सालमै सिक्न गएँ र त्यहाँदेखि मैले निरन्तर रूपमा चाहिँ सिक्दै जाने क्रममा 6 महिना जति मैले तबला सिकिसके पछाडि गुरुले मेरो मेहनत देखेर होला या मेरो बजाइ देखेर होला इक्जाम पनि दिँदा राम्रो भन्ने हिसाबमा सुझाव दिनुभयो। त्यही अनुसार मैले इक्जाम दिँदै जाँदाखेरि मैले मास्टर्ससम्मको उहाँ गुरु मार्फत नै सिकेर मास्टर्ससम्मको तबला कोर्स चाहिँ त्यहीँबाट मैले सकाएँ होइन। त्यसपछि अनि भोकल पनि राग पनि सिक्दाखेरि राम्रो भनेर गुरुले प्रस्ताव मतलब चाहिँ सजेस्ट गर्नुभएको अनुसार चाहिँ अनि ललितकला क्याम्पसमा पनि अनि ब्याचलरसम्मको भोकल लिएर, त्यो बेला मास्टर्स थिएन, ब्याचलरसम्मको भोकल पनि विषय लिएर पनि अनि त्यो पनि हामीले अध्ययन गर्ने एउटा मौका चाहिँ सुअवसर चाहिँ पायो भनौँ न।
हजुर अब एकाडेमिक रूपमा यसरी मतलब चाहिँ अब ट्रेनिङ मतलब चाहिँ यो शिक्षा दीक्षा लिनुभएको त भइगयो। मतलब चाहिँ आजभोलि हजुर एउटा वाद्यवादनमा एउटा गुरुको रूपमा पनि हामीले चिनेका छौँ र एउटा यो आफूले चाहिँ मतलब चाहिँ सिक्ने र सिकाउनेमा के कति फरक जस्तो लाग्छ हजुरलाई?
यो एकदमै गाह्रो क्वेसन है। सिक्ने र सिकाउनेमा अब फरक, धेरै फरक छ होइन। सिक्दाखेरि एकदम सजिलो लाग्छ मलाई अझ। सिक्दाखेरि अब गुरुले जे दिनुभयो त्यो चिजलाई मात्र मेहनत गरेर पुग्छ एकरो रूपमा होइन। तर सिकाउँदाखेरि सिकाउने मात्र होइन, आफूले पनि सिक्नै पर्ने। भोलि स्टुडेन्टलाई राम्रो सिकाउनु छ भने आफूले पनि अब त्योभन्दा राम्रो त तयारी गरेर चिजहरू त अब सिक्नै पर्यो होइन, कुन हिसाबले सिकाउने भनेर। त्यसैले अब गाह्रो त सजिलो त दुई दुई होइन, सिक्ने पनि सजिलो होइन, सिकाउने पनि सजिलो होइन। तर अब सिक्ने भन्दा अझ सिकाउने अझै गाह्रो जस्तो चाहिँ लाग्छ।
यो एउटा हजुरको एउटा महानता हो जुन मतलब चाहिँ आफू मतलब चाहिँ यति धेरै मतलब चाहिँ यो क्षेत्रमा यो वाद्यवादन क्षेत्रमा यति दखल हुनुहुन्छ, तैपनि आफू अझ पनि मतलब सिक्ने इन्ट्रेस्ट भन्नुभएको छ। त्यो एउटा मानवमा एउटा आफूभित्रको एउटा मानवता के अरे एकदम मानव महान विचार जस्तो लाग्छ मलाई।
सो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभीको रेगुलर कार्यक्रम व्यक्तित्व म्हसिका कार्यक्रम र आजको पाहुनाको रूपमा हुन्छ वरिष्ठ वाद्यवादक लक्ष्मी प्रसाद डंगोलज्यू। र उहाँलाई म अर्को फेरि प्रश्न गर्न चाहेँ। अहिले उहाँ एउटा नेपालकै एउटा म्युजिकल प्रोजेक्ट भनौँ न, उहाँ प्रोजेक्ट बाजा नेपालको एउटा उपाध्यक्षको रूपमा हुनुहुन्छ। यो प्रोजेक्ट बाजा नेपाल भनेको के हो, यसले के गर्छ?
हजुर, एकदमै फरक किसिमको एउटा क्वेसन है, साह्रै खुसी लाग्यो। मलाई चाहिँ यो प्रोजेक्ट बाजा नेपाल के हो भनेर छिर्नुभन्दा अगाडि थोरै म अलिकति यहाँसम्म एट्याच गर्नुको मतलब जोइन गर्नुको लागि एउटा सानो कुरा म भन्न चाहन्छु। मलाई चाहिँ कस्तो लाग्छ भने मैले प्रोफेसनली तबला सिके पनि म जन्मदेखि अथवा हाम्रो रगत रगतमा आफ्नो कल्चरको जुन एउटा बाजाहरू छ, धिमेदेखि लिएर खिँदेखि लिएर हाम्रो धा नाकीदेखि लिएर सबै बाजाहरू, त्यो चिज नसा नसामा भएको कारणले पनि होला त्यो चिजलाई पुरानो पुस्ताले यहाँसम्म जुन हिसाबमा ल्याउनु भयो त्यो अब नयाँ पुस्तामा कसरी सजिलैसँग हस्तान्तरण गर्ने, त्यसको संरक्षण कसरी गर्ने र सँगसँगै त्यसलाई नेपाली बाजा भइकन पनि नेपालीले मात्र होइन सारा संसारका जति पनि म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू सबैले त्यो हाम्रो बाजा पनि सजिलैसँग हेर्न सक्ने एउटा नोटेसनदेखि लिएर होइन बोलहरूदेखि लिएर त्यो कसरी गर्ने भन्ने चिन्तन जहिले पनि दिमागमा हुन्थ्यो मेरो। र यो क्रममा अब आजभन्दा 3-4 वर्ष अगाडि एकजना साथीसँग, हाम्रो अहिले प्रोजेक्ट बाजा नेपालकै अध्यक्ष हुनुहुन्छ फिरोज बज्राचार्य, उहाँसँग भेट हुँदाखेरि उहाँको रेकर्डिङ स्टुडियो पनि थियो। त्यो भेट हुने क्रममा चाहिँ अब यसलाई संरक्षण गर्नुको लागि पहिलो प्रोसेस चाहिँ रेकर्डिङ गर्नु पर्यो। पुरानो यो डाफाहरू रागहरू यिनीहरू रेकर्ड गऱ्यो भने पछिसम्म रहन्छ भन्ने हिसाबमा चाहिँ कुरा राख्ने क्रममा अनि उहाँसँग भेट हुँदाखेरि अरू साथीहरू पनि त्यस्तै मतलब म जस्तै हाम्रो कल्चरहरूलाई, हाम्रो नेपाली म्युजिकहरूलाई, नेवारी म्युजिकहरूलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य भएको साथीहरू 4-5 जनाको भेटघाट भयो। र भेटघाट भइसके पछाडि ल अब सबैजनाको टार्गेट एउटै रहेछ, हाम्रो आफ्नो म्युजिकलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नेदेखि लिएर यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य भएको कारणले गर्दाखेरि एउटा संस्थागत रूपमै हामीले अगाडि बढ्दाखेरि सजिलो हुन्छ भन्ने हिसाबमा आजभन्दा 2.5 वर्ष अगाडि होइन प्रोजेक्ट बाजा नेपाल भनेर हामीले एउटा टिम बनाएर संस्थागत रूपमै हामीले रजिस्टर गरेर हामीले अगाडि बढाएँ। र यसको मूल उद्देश्य भनेको मैले अघि नै भने पूर्व मेचीदेखि पश्चिम भनौँ न महाकालीसम्म नेपालभरिको जति पनि नेपाली म्युजिक बाजाहरू छन्, नेपाली म्युजिकहरू छन्, यसलाई संरक्षण गर्ने, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने र सँगसँगै वर्ल्ड वाइड नै यसलाई चाहिँ सबैले सिक्न सक्ने एउटा इन्भाइरोमेन्ट तयार गर्ने उद्देश्यका साथ अगाडि चाहिँ अब बढिरहेछ अहिलेसम्म।
एकदम राम्रो कुरा हामी दर्शक माझ हजुरले जानकारी दिनुभयो यो प्रोजेक्ट बाजा नेपालको विषयमा र मैले पनि धेरै कुराहरू यसबाट हजुरबाट जान्न मौका पाएँ। र मैले यो प्रोजेक्ट बाजा नेपालको अफिसियल च्यानल युट्युब च्यानल पनि मैले फलो गरिरहेको छु। सो एकदम मतलब चाहिँ इन्ट्रेस्टिङ भिडियोहरू पनि हजुरहरूले बनाउनुहुन्छ। यो यसको सोच चाहिँ कसरी आयो हजुरको?
अब यो सोच चाहिँ कस्तो भन्दाखेरि हाम्रो अहिले टिममा हामी त साधारण कलाकार जस्तो लाग्छ होइन, र त्यसमा सल्लाहकारको रूपमा हाम्रो सिनियर गुरुहरू पनि हामीलाई एकदमै आशीर्वादको रूपमा उहाँहरू चाहिँ अहिले चाहिँ हामीलाई हौसला दिएर अगाडि हामीसँग सहकार्य गर्दै आइराख्नु भएको छ। अनि उहाँहरूको सोच हाम्रो सोच पनि कस्तो भन्दाखेरि हाम्रो नेपाली म्युजिक या जुनसुकै पनि म्युजिकलाई हामीले यदि बनाउने हो भने सानो सानो कुरामा पनि कम्प्रोमाइज नगर्ने, बढीभन्दा बढी मेहनत गर्ने र अहिलेको चाहना अनुसार हामीले के गर्दाखेरि सबैको लोकप्रिय बनाउन सकिन्छ। बरु 2 दिन प्र्याक्टिस गर्ने ठाउँमा हामी 1 महिना प्र्याक्टिस गरौँ, हतार नगर्ने, आरामले काम गर्ने, तर क्वालिटी काम कसरी गर्ने कि सानो बच्चादेखि लिएर बुढापाकाहरूलाईसम्म पनि मनपर्ने गरी अथवा म्युजिकमा इन्ट्रेस्टेड भएकोदेखि लिएर इन्ट्रेस्ट नभएकोहरूलाई पनि कसरी मन छुने गरी कसरी इफेक्टिभ तरिकाले चाहिँ भिडियो बनाउने या म्युजिक बनाउने भनेर जहिले पनि त्यो कुरा हुन्थ्यो। र एउटा भिडियो बनाउनुको लागि हामी महिना दिनसम्म हामी प्र्याक्टिसहरू एकदमै रियाज गर्छौँ। सायद त्यसैको पनि प्रतिफल होला कि जस्तो लाग्छ।
मलाई लाग्छ मैले हजुरलाई भने यो प्रोजेक्ट बाजा नेपाललाई म फलो गर्छु किनभने यसबाट एउटा म्युजिकल्ली ब्यान्ड हो, तैपनि अब अहिले भिडियो पनि यसरी मतलब स्टडी बनाइरहेको मैले देखिरहेको छु। सो हजुरहरूलाई अझ उत्तर उत्तर प्रगतिको कामना गर्छु यो प्रोजेक्ट बाजा नेपाल टिमलाई पनि।
र अहिले हामी हजुर यो प्रोजेक्ट बाजा नेपालमा हुनुहुन्छ र पहिला एउटा हाम्रो जयश्री म्युजिक सोसाइटी पनि एउटा संस्था हजुरको मतलब चाहिँ विभिन्न यो कार्यक्रमहरू मैले पनि मतलब चाहिँ अवलोकन गर्न पाएको छु। आजभोलि यो कार्यक्रम अलिकति फितलो भएको मैले महसुस गरिरहेको छु, त्यो कारण चाहिँ किन होला?
अहिले आएर चाहिँ फितलो भन्दा पनि अलिकति ग्यापिङ चाहिँ भएको पक्कै हो होइन। यो करिब 10 वर्ष अगाडि, 9 वर्ष अगाडि हामीले आदरणीय गुरु रविलाल श्रेष्ठको उहाँको चेलाहरू मात्र मिलेर, सिनियर चेलाहरू मात्र मिलेर एउटा संस्था नामाकरण गरेर जयश्री भनेको अब खास गुरुले कम्पोज गर्नुभएको एउटा तालको नाम हो, अनि गुरुलाई सम्झिने एउटा चाहिँ माध्यम हिसाबले जयश्री तालको नामबाट जयश्री म्युजिक सोसाइटी भनेर हामीले 9 वर्ष अगाडि स्थापना गरेको हो। त्यो स्थापना कालदेखि नै हामीले पहिलो काम चाहिँ के गर्यौँ भन्दाखेरि नेपालमा क्लासिकल म्युजिक हेर्ने मान्छेहरूको भिड जहिले पनि कम हुन्थ्यो र टिकट किनेर सो हेर्ने त अझ धेरै गाह्रो काम हो। त्यो हिसाबले अब नेपालमा टिकट किनेर पनि क्लासिकल म्युजिक हेर्ने एउटा इन्भाइरोमेन्ट बनाउनुपर्छ भनेर हामीले एउटा रिस्क नै लिएर करिब 6-7 वर्ष अगाडि होला एउटा चाहिँ हामीले राष्ट्रिय नाचघरमा हामीले सरोद डुएट सरोद नेपाली कलाकारहरू सिनियर गुरुहरूकै राखेको। यतिसम्म भयो कि त्यो टिकट सो भएर पनि हामीले टिकट लास्ट आवरमा टिकट ब्लक गर्नु परेको, त्यति सक्सेस भयो। त्यस पछाडि नै हामीले इन्डियन वरिष्ठ अब पण्डित हाम्रो बाँसुरीको गुरु हुनुहुन्छ हरिप्रसाद चौरासिया, उहाँको पनि कार्यक्रम हामीले गर्ने एउटा आँट आयो र यसरी हामीले वर्षेनी ठुल्ठुलो कार्यक्रमहरू गर्दै गएको थिएँ। र जब यो कोभिड लाग्यो, कोभिड लागिसकेपछि हामीले प्रोग्राम गर्ने प्लानिङ सबै भइसकेको थियो, यसले गर्दाखेरि प्रोग्राम पनि हाम्रो पोस्टपोन भयो। र तैपनि हामीले बिचमा अनलाइन पनि हामीले गरेका थियौँ, अनलाइन कार्यक्रमहरूमा जसमा वरिष्ठ गुरुहरूको मार्फत, गुरुहरू मार्फत नयाँ स्टुडेन्टहरूलाई घरमै बसेर पनि केही सिक्ने एउटा मौका मिलोस् भनेर करिब 3 महिना जति हामीले अनलाइन कार्यक्रम पनि चलायौँ। र बिचमा एउटा चाहिँ अनलाइन तबला कम्पिटिसन भनेर पनि जयश्री म्युजिक सोसाइटीकै आयोजनामा हामीले गरेका थियौँ। अहिले चाहिँ अलिकति केही महिना ग्यापिङ भइरहेछ, यो कार्यक्रम अब आउँदैछ, प्लानिङ भइरहेछ, तर अब मतलब बाहिर प्रोग्राम गर्ने त अब कति समयपछि गर्नु पाउला थाहा छैन, तर अनलाइन भए पनि अर्को नयाँ कार्यक्रमको चाहिँ प्लानिङ चाहिँ भइरहेछ, आउँदैछ।
सायदै मैले चाहिँ यो जयश्रीको कुरा मैले निकालेको किन भन्दाखेरि मैले पनि नाचघरमा यसको कार्यक्रम मैले अवलोकन गर्न पाएको हुनाले र बिचमा अलिकति त्यस्ता प्रोग्रामहरू अपडेटहरू मैले नदेखेको पनि भएर पनि हजुरलाई म यति क्वेसन राखेको हो। सो अब हजुरले अनलाइनको कुरा गर्नुभयो, अनलाइन मार्फत पनि केही अब यसको अपडेटहरू मैले देखिरहेको छु, त्यो एकदम राम्रो कुरा हो। यो अवस्थामा यो समयमा अनलाइनबाट यसरी मतलब चाहिँ तबलाको कुनै कम्पिटिसन हुनु, यो तबलाको विषयमा केही जानकारी दिइराख्नु त्यो एकदम राम्रो कुरा हो। सो यसरी नै हजुरहरूले यो जयश्री म्युजिक सोसाइटीबाट अझ पनि मतलब चाहिँ राम्रा राम्रा कार्यक्रमहरू गर्न सकुन् भन्ने मैले चाहिँ हाम्रो संसार अनलाइन टिभीको तर्फबाट हजुरलाई मैले शुभकामना दिन चाहन्छु। र अर्को क्वेसन म गर्न चाहन्छु, हजुर एउटा बच्चादेखि बाल्य अवस्थादेखि यो क्षेत्रबाट हुनुहुन्छ, यो मतलब चाहिँ वाद्यवादन बजाउनुहुन्छ र आज एउटा अफिसियल रूपमा एउटा वाद्यवादनको एउटा गुरु भइसक्दाखेरिसम्म हजुरले के कस्तो च्यालेन्जहरू, के कस्तो मतलब चाहिँ चुनौतीहरू सामना गर्नु पर्यो, के कस्तो अवसरहरू पायो जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि कामहरू गर्दाखेरि अब त्यो मतलब चाहिँ अब च्यालेन्जहरू त आउँछन् नै होइन। त्यसमध्येमा अब सबभन्दा अब गाह्रो कुरा भनेको जब अब हामीले जुन गरिरहेको काममा नयाँ तरिकाले हामीले कसरी अगाडि बढ्ने भनेर जहिले पनि अब सोच त त्यही आउँथ्यो, त्यो गर्दाखेरि च्यालेन्ज त जहिले पनि आइ नै रहेको थियो होइन। र त्यो च्यालेन्ज आउनु भनेकै भोलि त्योभन्दा माथि जानुको लागि नै हो होइन। त्यसैले जस्तोसुकै च्यालेन्ज आए पनि हरेस नखाइकन होइन, मेहनत धैर्य गरेर भनौँ न, मेहनत गर्दै अगाडि बढ्दाखेरि अहिलेसम्म जे होस् मेहनत गरेको फल चाहिँ पाएको जस्तो फिल चाहिँ भइरहेछ होइन। अब अवसरको कुरा गर्ने हो भने अब जे होस् अब यो सेक्टरमा लागेर धेरै कुरा हुन त म टिचर पनि थिएँ होइन, स्कुलमा पनि काम पनि गर्थेँ। अब स्कुलमा काम गरेर पनि त्यसबाट नभएको त होइन, काम मतलब चाहिँ गर्नु राम्रो नराम्रो चाहिँ होइन, तर त्योभन्दा पनि एउटा यो फिल्डमा लाग्दाखेरि मलाई धेरैभन्दा धेरैले चिन्ने होइन, अर्कै किसिमको एउटा चाहिँ आनन्द भनौँ न, मैले केही गरेँ जस्तो जिन्दगीमा केही गरेँ जस्तो चाहिँ फिल हुने गरी त्यो फिल भएको जस्तो चाहिँ मलाई चाहिँ त्यो अवसर चाहिँ धेरैले चिनेको जस्तो अवसर होइन भन्नु पऱ्यो।
यति धेरै मतलब चाहिँ मेहनतको फल पक्कै पनि हजुरको अवसरहरू पाइराख्नु भएको छ। हजुरले त्यस्तो कुनै मतलब चाहिँ सम्मानहरू, कुनै अवार्ड्सहरू राष्ट्रिय लेभलबाट अथवा चाहिँ कुनै सङ्घ संस्थाबाट पाउनुभएको छ?
पुरस्कारहरू पनि पाएको छु होइन। अब कम्पिटिसनको हिसाबले त अब पहिला त भएको थियो, कम्पिटिसन हुँदाखेरि पनि मैले जित्ने मौका चाहिँ पाएको थिएँ होइन। राष्ट्रव्यापी रूपमै कम्पिटिसनहरूमा, तबला कम्पिटिसनहरूमा पनि दुईवटा कम्पिटिसन मैले फर्स्ट नै अधिराज्यव्यापी कम्पिटिसनमा फर्स्ट नै मैले प्रथम स्थान नै हासिल गर्न पाएको थिएँ। त्यो अलावा चाहिँ अब सम्मानको रूपमा चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि हाम्रो सङ्गीत प्रवीण राज ढकालज्यूको नाममा स्थापित एउटा पुरस्कार चाहिँ युवा तबला वादकहरूलाई मात्र एउटा के अरे युवा कलाकारहरूलाई दिने पुरस्कार मध्येमा 2-3 वर्ष अगाडि मैले पनि त्यो सम्मान एउटा चाहिँ जस पाएको थिएँ होइन। त्यो सँगसँगै अब यता रोटरी क्लबबाट पनि मलाई चाहिँ जस म्युजिसियन यो सेक्टरमा लाए बापत मलाई चाहिँ अवार्ड चाहिँ पाएको थिएँ होइन। साथै हाम्रो यता अपाङ्ग सेवा सङ्घबाट पनि पाएको थिएँ। हुन त अरू पनि थियो होइन, तर सबै मलाई याद ठ्याक्कै याद भएन, मैले लिस्ट आउट गर्न सकेन होइन। जस त्यो गरे बापत चाहिँ हौसला बेला बेलामा चाहिँ त्यो अवार्डले गर्दाखेरि हौसला चाहिँ मिलिरहेछ भन्नु पऱ्यो।
सायदै हजुरको मेहनत, हजुरको परिश्रमले गर्दाखेरि ती अवार्ड्सहरू, ती सम्मानहरू हजुरले पाएको हो। सो हामी संसार अनलाइन टिभीको टिम पनि हजुरलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। र हजुरलाई एउटा मलाई चाहिँ आफ्नो फ्यामिली छ होइन, एउटा विवाहित मान्छे, आफ्नो घरमा श्रीमती बालबच्चाहरू हुन्छ, ती फ्यामिलीलाई के कस्तो मतलब चाहिँ हजुरले टाइम म्यानेज गर्नुहुन्छ र फ्यामिलीबाट आफूले के कस्तो सपोर्ट पाएको जस्तो लाग्छ?
अब यो फ्यामिलीको सपोर्ट चाहिँ सबैभन्दा ठुलो एकदम ब्याकबोन नै हो होइन। यसमा अब बुवा म्युजिकमै पहिलादेखि लाग्नुभएको हिसाबमा सपोर्ट चाहिँ छ होइन। त्यस पछाडि अब मिसेसदेखि लिएर अब छोराछोरी म्युजिकमा इन्ट्रेस्ट भएर पनि अब प्रोफेसनली लाग्नु भएको अथवा लागेको त होइन। तैपनि चाहिँ अब बेला बेलामा मलाई चाहिँ कस्तो महसुस हुन्छ भन्दाखेरि यसो फेसबुकमा हेर्दाखेरि पनि अब आफ्नो फ्यामिली कहिले कता कहिले कता घुम्न गइरहेको धेरै देखिरहेको हुन्छु होइन। तर आफू कहिले प्रोग्रामतिर कहिले कता प्रोग्रामतिर हुँदा हुँदै साथीहरूको दाजुमा कतै मैले फ्यामिलीलाई टाइम राम्रोसँग दिन नसकेको पो हो कि भन्ने फिल चाहिँ मलाई चाहिँ हुन्छ। अब घरमा त्यो सायद फ्यामिलीलाई पनि त्यो फिल चाहिँ हुन्छ होला, तर मेरो अगाडि यसो घुमाउनु लगेन त्यस्तो लगेन भन्ने टाइम दिएन भन्ने जस्तो खासै कहिलेकाहीँ त हुन्छ होइन। खासै चाहिँ अब त्यस्तो चाहिँ धेरै त भन्दैन होइन। तर त्यो फिल चाहिँ हुन्छ कि अब म्युजिकमा लाग्दाखेरि अब छुट्टीको दिन पनि छुट्टी भनेर बस्न पाउने समय चाहिँ हुँदैन होइन। एकदम बढी चाहिँ समय चाहिँ खट्नुपर्ने कारणले गर्दाखेरि फ्यामिलीलाई समय सोचे अनुरूप चाहिँ दिन सकिरहेको छैन, त्यो फिल चाहिँ हुन्छ मलाई।
सायदै मतलब चाहिँ हजुरको जुन लगनशीलले गर्दाखेरि पनि फ्यामिलीबाट कुनै मतलब चाहिँ नराम्रो काममा लागेको पक्कै पनि होइन। सो फ्यामिलीले अलिकति कहिलेकाहीँ मतलब चाहिँ मनमा दुविधा हुनसक्छ, तैपनि यतिसम्म आजसम्म यो क्षेत्रमा निरन्तर लाग्नु भनेको नै फ्यामिलीको सपोर्ट पाएर नै हो। सो यसको लागि हजुरको फ्यामिलीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी कार्यक्रमको लगभग लगभग अब अन्त्यमा छौँ। सो आजको पाहुनाको रूपमा हुन्छ वरिष्ठ वाद्यवादक कलाकार लक्ष्मी प्र. डंगोलज्यू र उहाँसँगको अन्तरङ्ग कुराकानीहरू हजुरहरू हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी मार्फत। उहाँलाई अर्को प्रश्न म गर्न चाहन्छु। हजुर यो कला क्षेत्रमा हुनुहुन्छ बाल्यकालदेखि आजसम्म होइन, र हजुरको यो कला क्षेत्र बाहेक अरू केही पेसामा जाने अथवा केही पेसा गर्ने आजको अवस्थामा के छ विचार?
यस पछाडि अब म्युजिकलाई छोडेर त सायद अब जान सक्दै सक्दिनँ। मैले अघि पनि कुरा जोडेँ, म यदि मतलब स्थायी रूपमा सरकारी कर्मचारीको रूपमै जाने हो भने मैले स्थायी जागिर नै छोडेर आएको होइन। टिचिङ मैले 25 वर्षसम्म टिचिङ गरेको सरकारी स्कुलमै, स्थायी भएको जागिर पनि मैले छोडेर म्युजिकतिरै केही गर्नुपर्छ किनभने मेरो जिम्मेवारीमा मैले गरेन भने अब झन् हाम्रो म्युजिक झन् पछाडि पर्छ भन्ने फिल भएर मैले त्यो छोडेर नै मैले सबै फ्यामिलीबाट पनि सकेसम्म नछोडे हुन्थ्यो जस्तो फिल चाहिँ भइकन पनि मैले रिस्क चाहिँ लिएर यो सेक्टरमा लागिसकेको कारणले गर्दाखेरि मैले अब अरू सेक्टरमा लाग्ने भन्ने अब त्यो दिमागमा छँदै छैन होइन। त्यो बाहेक अब मलाई जहिले पनि सानैदेखि लागेको भनेको समाजसेवा गर्ने एकदमै रहर, सानैदेखि त्यो समाज सोसियल वर्क भनेपछि समयले भ्याएसम्म सोसियल वर्कमा एकदमै मन चाहिँ छ। भविष्यमा अब समय मिल्यो भने बढीभन्दा बढी सोसियल वर्क गर्ने, समाजसेवा गर्ने चाहिँ एकदमै मन चाहिँ छ।
हजुरको भविष्यमा मात्र होइन कि अहिले पनि हजुरको एउटा समाजसेवा हामीले देखिरहेको छु। सो अहिले भर्खर भन्नुभयो अपाङ्ग सेवा सङ्घ, हाम्रो काभ्रेपलाञ्चोकमा अवस्थित अपाङ्ग सेवा सङ्घ भन्ने एउटा संस्था छ, जुन संस्थामा उहाँले चाहिँ एउटा त्यो संस्थाका कलाकार के अरे बच्चाहरूलाई एज अ म्युजिक सिकाउनेदेखि लिएर हरेक कुराहरू पनि उहाँले गर्नुहुन्छ। म पर्सनली ती कुराहरू मैले अपडेट मैले जानेको छु, बुझेको छु। सो यस्ता समाजसेवामा हात राख्नु, हात हाल्नु भनेको धेरै राम्रो कुरा हो र यस्तै मतलब समाजसेवा गर्न सकुन् भन्ने पनि हाम्रो चाहिँ टिमबाट हजुरलाई चाहिँ शुभकामना दिन चाहन्छु। आज भोलि एउटा यो समय परिस्थिति काल कारणले गर्दाखेरि जो कोही पनि यो सोसियल नेटवर्क्सहरू युज गर्नुहुन्छ, सोसियल साइटहरू युज गर्नुहुन्छ र हजुर यो सोसियल साइटप्रति कतिको मतलब चाहिँ इन्ट्रेस्ट छ र यो सोसियल साइट हामीलाई चाहिँ के कतिको मतलब चाहिँ युजफुल हुन्छ, कतिको मतलब चाहिँ यसको हानि हुन्छ या फाइदा हुन्छ यसबाट?
हरेक चिजको फाइदा बेफाइदा त हुन्छ नै र अहिले जमाना त्यही भइसक्यो कि यो कोभिडले गर्दाखेरि त अझ झन् हामी सोसियल मिडिया मार्फत नै हामी अब धेरैभन्दा धेरै काम चाहिँ अब गरेर अगाडि बढ्नुपर्ने चाहिँ देखिरहेको छु होइन। यो कोभिडको कारणले गर्दाखेरि अझ पनि 1-1.5 वर्ष 2 वर्ष कति समयसम्म हामी खुलेर पहिलाको जस्तो चाहिँ खुलेर काम गर्न सकिन्छ जस्तो मलाई लागिरहेको छैन होइन। अझ टाइम चाहिँ अझ फुल त्यो पहिलाको लेभलमा जानलाई टाइम अझै लाग्छ जस्तो लाग्छ होइन। र सोसियल मिडियाको कारणले गर्दाखेरि मतलब घरैमा बसेर पनि हामीसँग भएको जुन प्रतिभाहरू या अरूलाई चाहिँ आदान प्रदान गर्ने कुराहरू धेरै सजिलो भएको पनि देखिन्छ। तर अब त्यो भनेर सोसियल मिडियामा हामीलाई काम लाग्ने चिजभन्दा पनि अब त्योभन्दा एरियाभन्दा बाहिर त हामी जाने कुरा त भएन होइन। त्यो लिमिट एरियामा बसेर यदि काम गर्ने हो भने सोसियल मिडियाले हामीलाई धेरै सपोर्ट चाहिँ गरेको देखिन्छ। त्यसैले अहिलेको लागि सोसियल मिडिया एकदमै अपरिहार्य हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
सायदै यही सोसियल मिडियाले गर्दा नै हामी चाहिँ संसारभरिका अपडेटहरू हामीले चाहिँ सजिलै पाउन सकिरहेको छु। सो यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ र हजुरहरूले पनि लिइराख्नु भएको छ। र आज हामी छौँ यही सोसियल मिडियाकै कारणले गर्दाखेरि हामी संसार अनलाइन टिभीको यस सेटमा छु। र जाँदा जाँदै अन्त्यमा दर्शक महानुभावलाई केही भन्न बाँकी र छुटेको छ भने भन्न सक्नुहुनेछ।
अब अन्तमा सायद छुटेको त छैन जस्तो लाग्छ होइन। तैपनि अब म आफू कलाकार भएको नाताले र वाद्यवादक भएको नाताले र विशेष गरी म आफ्नै ट्रेडिसनल म्युजिकबाट नै बेसिक त्यहीँबाट नै म हुर्केको कारणले गर्दाखेरि हाम्रो ट्रेडिसनल म्युजिक, हाम्रो नेपाली म्युजिकलाई बढीभन्दा बढी चाहिँ माया गरिदिनु होला। र अन्तमा आज मलाई चाहिँ जुन मेरो मनमा लागेको कुराहरू अगाडि दर्शक सामु चाहिँ श्रोता सामु चाहिँ अगाडि राख्ने मौका दिनुभएकोमा विशेष गरी संसार अनलाइन टेलिभिजन सँगसँगै प्राविधिक टिम र मेरो एकदमै हितैषी साथी स्वतन्त्र महर्जनज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। आजको हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ वरिष्ठ वाद्यवादक लक्ष्मी प्र. डंगोलज्यू। र यसरी नै हजुरहरूको माया साथ समर्थन यसरी नै पाउन् भन्ने आशाका साथ हाम्रो अफिसियल युट्युब च्यानल संसार अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन विशेष अनुरोध गर्दै क्यामेरामा अभि साके र विशेष सहयोगीमा प्रेमा संसार महर्जन र म कार्यक्रम प्रस्तोता स्वतन्त्र संसार महर्जन तपाईँहरू सामु बिदा हुन चाहन्छु। हस्त नमस्ते।